Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about license परीक्षाको माध्यमिक तहको जुन चाहिँ हाम्रो नमुना सेट रहेको छ, यसै भिडियोमा तपाईले पाउनुहुन्छ। यसै गरी तपाईले राम्रोसँग यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ल अब हामी चाहिँ भिडियोतिर लाग्छौँ।
ल सबैको शुभ होस्। आजको माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सोधिएका क्वेसनका एन्सरहरू हामी हेर्छौँ सररी। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 मा भनेको छ है, जुन चाहिँ सेट डी को रहेको छ। 1 मा भनेको छ अतिरिक्त वैकल्पिक शिक्षण स्रोत समुचित व्याख्या तलका मध्ये कुन हो भनेर भनेको छ। र तपाईहरूले यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ ABCD र यसको चाहिँ राइट एन्सर रहेको छ बी को मुख्य शिक्षण सामग्रीबारे सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन भनेर यहाँ दिएको छ। यसै तपाईले मिलाउनु भएको होला। यसै गरी क्वेसन नम्बर 2 मा हामी जान्छौँ र यहाँ भनेको छ नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनेर यहाँ भनेको छ। र अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ ए नम्बर, जुन चाहिँ यहाँ भनेको छ शिक्षक मेन्ट्रिक भनेर यहाँ दिएछ है त। सो यसरी चाहिँ हामी क्वेसन नम्बर 3 मा जान्छौँ र यहाँ भनेको छ विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ भनेर यहाँ भनेको छ। र अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ डी नम्बर, जुन चाहिँ यहाँ भनेको छ विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु है त। यसरी हामी क्वेसन नम्बर 4 मा आउँछौँ। यहाँ भनेको छ 4 मा ओपरेन्ट कन्डक्टिङ सिकाइ सिद्धान्तको प्रतिपादक को हुन् भनेर यहाँ भनेको छ। ओपरेन्ट कन्डक्टिङको सबैलाई थाहै छ, यो कार्यपरकको हो, जुन चाहिँ बीएफ स्किनर है त। बी को यसको राइट एन्सर हुन्छ। यसै गरी क्वेसन नम्बर 5 मा हामी आउँछौँ र यहाँ भनेको छ राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समक्षता, गतिशीलता र परम्परागतता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूप आधारित शिक्षण प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो भनेर यहाँ भनेको छ। अब यसको पक्कै चाहिँ के हो भने उद्देश्य हो भनेर चाहिँ ए को हामी ए मान्छौँ है त राइट एन्सर। यसै गरी क्वेसन नम्बर 6 मा भनेको छ तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्ब गर्दछ भनेर यहाँ भनेको छ। अब आधुनिकको बारेमा भनेछ ABCD अप्सनहरू हेर्न सक्नुहुन्छ र यसको डीमा हेर्न सक्नुहुन्छ द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नु पर्दछ भनेर चाहिँ यसको डी को राइट एन्सर हुन्छ। यसै गरी क्वेसन नम्बर 7 मा हामी आउँछौँ र यहाँ भनेको छ वाइगोट्स्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकास क्षेत्र ZPD को अवधारणालाई के बताउँछ भनेर यहाँ भनेको छ। र अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ ABCD र यसको राइट एन्सर रहेको छ सी नम्बर, जुन चाहिँ यहाँ भनेछ सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र भनेर चाहिँ यहाँ भनेको छ। र यसै गरी क्वेसन नम्बर 8 मा हामी आउँछौँ र 8 मा भनेको छ शिक्षकले शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को हो भनेर यहाँ भनेको छ है। शिक्षकले शैक्षिक सुपर्यवेक्षण गर्ने त पहिलो सुपर्यवेक्षक को हो भनेर यहाँ भनेछ। अप्सनहरू हेर्न सक्नुहुन्छ र 8 को चाहिँ बी नम्बर हेर्न सक्नुहुन्छ प्रधानाध्यापक, यसको राइट एन्सर हो। यसै गरी क्वेसन नम्बर 9 मा हामी आउँछौँ र यहाँ भनेको छ गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ भनेर यहाँ भनेछ है। र अप्सनहरू हेर्न सक्नुहुन्छ र यहाँ भनेको छ सी नम्बरमा मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु, यो चाहिँ के हो गुणस्तरीय शिक्षा भन्नाले मुख्य हैन यसको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यसै गरी चाहिँ अब क्वेसन नम्बर 10 मा आउँछौँ र यसमा चाहिँ 10 मा भनेको छ शिक्षकले प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने है, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने र विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सक्ने, सिकाउने समय तालिकामा लालिचोपन ल्याउन सक्ने जस्ता पक्षहरू समेट्ने शैक्षणिक व्यवस्था कुन हो हैन। र ABCD यहाँ भनेको छ अप्सनहरू, यसको राइट एन्सर रहेको छ कक्षा शिक्षण व्यवस्थाको है, सो बी को राइट हुन्छ। यसै गरी अब क्वेसन नम्बर 11 मा आउँछौँ र यहाँ भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकास सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? कहिलेकाहीँ हो भन्छ, कहिलेकाहीँ होइन। सो हामीले यसमा चाहिँ ध्यान दिनुपर्ने के कुरा हो भने हो वा होइन भनेर है त। सो अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ र एमा यसमा राइट एन्सर हुन्छ। यहाँ भन्छ पश्चात मूल्य मान्यता एवं ज्ञानमा आधारित है। यसै गरी क्वेसन नम्बर 12 मा हामी आउँछौँ र यहाँ भनेको छ शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो? शैक्षणिक योजनामा के अब नपर्ने, कुनै पर्छ कुनै नपर्ने हो भनेर हामीले ध्यान दिनेलाई अलि। सो यसमा चाहिँ अप्सनहरू भनेको छ विशिष्ट उद्देश्य, शिक्षण सिकाइ रणनीति है, विद्यालय विकास, सिकाइको मापन। सो बी को यसको राइट एन्सर हुन्छ नपर्ने विद्यालयको विकास भनेर चाहिँ बीमा हामी बुझ्छौँ। यसै गरी क्वेसन नम्बर 13 मा हेर्छौँ यहाँ सिकाइको स्व नियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो? सिकाइको फेरि है। सो अब यो पक्कै जान्नु भएको छ होला, एबिसिडी अप्सनहरू हेर्न सक्नुहुन्छ र यहाँ डी को चाहिँ राइट एन्सर हुन्छ भन्छ यहाँ एसेसमेन्ट एज लर्निङ भनेर यहाँ दिएको छ, यसको राइट हुन्छ। यसरी गरी क्वेसन नम्बर 14 मा हामी आउँछौँ र यहाँ भनेको छ कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उद्देश्यता के हो हैन? कक्षा कोठामा शिक्षण सिकाइमा अनुसन्धानको मतलब उद्देश्यता के हो भनेर चाहिँ यहाँ भनेछ। सो अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ र यसको राइट एन्सर रहेको छ सी है, विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु भनेर चाहिँ सी हामी बुझ्छौँ। यसरी गरी क्वेसन नम्बर 15 मा हेर्छौँ जुन चाहिँ यहाँ भनिन्छ डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो है? र यसको राइट एन्सर रहेको छ डी को शैक्षिक उद्देश्यसँग तालमेल, प्रविधि उपयोगिता र विद्यार्थी सिकाइ रुचि। यसरी हामी चाहिँ हेर्छौँ। र अर्को हामी क्वेसन नम्बर 16 मा आउँछन्। यहाँ भनेको छ रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो है? अब यसको अप्सनहरू हेर्न सक्नुहुन्छ, पढ्नुहोला एकछिन आफै। र यसको राइट एन्सर रहेको छ उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने, यो चाहिँ रूपान्तरणमुखी हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। एमा हामी राइट एन्सर मान्छौँ। सो यसरी चाहिँ क्वेसन नम्बर 17 मा हेर्छौँ शैक्षिक गुणस्तर परीक्षा केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ भनेर हामी चाहिँ बुझ्छौँ। र यसको अप्सनहरू एबिसिडी हेर्न सक्नुहुन्छ। यसको चाहिँ राइट एन्सर रहेको छ डी को शिक्षक पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर है। सो डी को राइट एन्सर हुन्छ। यसरी हामी क्वेसन नम्बर 18 मा आउँछौँ र यहाँ भनेको छ शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालय सामाजिक परीक्षण गर्नु मुख्य उद्देश्य कुन हो है त? सो हामी चाहिँ क्वेसन नम्बर यहाँ चाहिँ अप्सनहरू हेर्छौँ र सीमा यहाँ हेर्छौँ हामी राइट एन्सर विद्यालयको काम कारवाही कानुनमा बोझी भए नभएको मूल्याङ्कन गर्ने भनेर चाहिँ यहाँ भनेको छ। यसरी हामी क्वेसन नम्बर 19 मा हेर्छौँ र यहाँ भनेछ तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन है? फेरि होइन भनेछ यहाँ हेर्नुहोला एबिसिडी यहाँ अप्सनहरू दिएछ र डीमा हामी राइट एन्सर हेर्छौँ। यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ, यो चाहिँ होइन है त। यसरी चाहिँ हामी क्वेसन नम्बर 20 मा आउँछौँ र यहाँ भनेको छ तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधान धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्था सही रूपले प्रतिबिम्बित गर्दछ भनेर यहाँ भनेछ। सो अप्सनहरू एबिसिडी हेर्नुहोला र सी को राइट एन्सर हो यसको। र यहाँ भनेछ प्रत्येक नागरिकलाई, कहिलेकाहीँ प्रत्येक व्यक्तिलाई पनि भन्छ तर यहाँ झुक्क्या छैन है त। भनेछ प्रत्येक नागरिकले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म शिक्षाको निशुल्क हुने भनेर चाहिँ हुनेछ भनेर चाहिँ सी को राइट एन्सर हो है। यसरी चाहिँ क्वेसन नम्बर 21 मा हेर्छौँ भनेछ विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो भनेर चाहिँ हामी यहाँ अप्सनहरू हेर्छौँ र यसको राइट एन्सर रहेको छ प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क भनेर चाहिँ ए को राइट एन्सर हुन्छ। यसरी हामी क्वेसन नम्बर 22 मा हेर्छौँ र यहाँ भनेछ कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्रहरू छन् भने छात्रको प्रतिशत कति हुन्छ? अब यो त पक्कै थाहा हुन्छ होला तपाईहरुले कसरी गर्ने हो प्रतिशत निकाल्ने यसको है। सो अब तपाईले बुझ्नु होला र यसको एबिसिडी यहाँ भनेको छ, यसको 60% जति नै अब कति हो छात्रको प्रतिशत हो भनेर हामी चाहिँ सी को राइट एन्सर मान्छौँ। यसरी चाहिँ क्वेसन नम्बर 23 मा आउँछौँ र यहाँ भनेको छ दिएको भनाइ यस र कारण आर को आधारमा उत्तर दिनुहोस्। अब हामीलाई यहाँ को अप्सनहरू हेर्छौँ र यहाँ एबिसिडी भनेको छ। अब ए को हेर्न सक्नुहुन्छ राइट एन्सर हो। जस्तै यस र आर दुवै ठिक, यो यस र आर दुवै ठिक छ, तर यसको सही व्याख्या आर को है यहाँ भनेको छ र यसको सही व्याख्या आर को भनेर चाहिँ भनेछ। यसरी हामी एमा राइट एन्सर मान्छौँ। अर्को हाम्रो चाहिँ क्वेसन नम्बर 24 मा भनेछ तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सरलाई समेट्छ अथवा यसमध्ये अप्सनहरूमध्ये कुन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण हो भनेर हामी यसरी बुझ्छौँ र अप्सनहरू एबिसिडी हेर्नु भएको छ तपाईँहरू र यसको बी को राइट एन्सर हुन्छ, हेर्न सक्नुहुन्छ। बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने भनेर चाहिँ यसको चाहिँ के हो विद्यार्थी केन्द्रित हो भनेर हामी बुझ्न सकिन्छ। अर्को चाहिँ क्वेसन नम्बर 25 मा हेर्न सकिन्छ हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ भनेर यहाँ भनेछ। अब गुनासो सुनवाईको प्रधानाध्यापकको के हुन्छ भने ए को संयोजकको रूपमा चाहिँ हुनुहुन्छ प्रधानाध्यापक। सो ए को राइट एन्सर हुन्छ यसको। यसरी चाहिँ क्वेसन नम्बर 26 मा हेर्छौँ। यहाँ भन्छ इन्चोन घोषणापत्र है, इन्चोन डिक्लेरेसन भनेछ म सहभागी राष्ट्रहरूको शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन्। सो अब हामीले इन्चोन घोषणाको बारेमा पढ्नुपर्ने हो। अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ र डी को राइट एन्सर हो कुल ग्रास उत्पादन जीडीपी को 4 देखि 6% वा सरकारी बजेट 15 देखि 20% को यहाँ चाहिँ भनेको छ। यसरी हामीले डी को राइट एन्सर मान्छन् है त। सो यसरी 27 नम्बरमा हामी आउँछौँ र यहाँ भनेको छ शिक्षाको विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ भनिन्छ है। र यहाँ सामाजिकीकरणको तल्का मध्ये मुख्यतः कुन कुरालाई इङ्गित गर्छ भनेर यहाँ भनेको छ र अप्सनहरू हेर्नुहोला। यसको बी को राइट एन्सर हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सामाजिक वातावरण संयोजन हुनु र आत्मसात गर्नु भनेर चाहिँ भनेको छ। यसरी हामी क्वेसन नम्बर 28 मा आउँछौँ र यहाँ भनेको छ शिक्षाको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षा मेट्रिक सम्बन्धी व्यवस्था तलका मध्ये कुन हो है। र यसको ए को राइट एन्सर हुन्छ है, हेर्नुहोला। र यहाँ भनेको छ प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने भनेर चाहिँ भनेको छ। यसरी हामी क्वेसन नम्बर 29 मा आउँछौँ र यहाँ भनेको छ 29 मा शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्न लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? आफ्नो जुन रहेको प्रतिभा, आफ्नो रहेको क्षमता विकास गर्नको लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो भनेर यहाँ भनेको छ। अप्सनहरू हेर्नुहोला र यहाँ चाहिँ सी को राइट एन्सर रहेको छ। जस्तै यहाँ भनेको छ सहकर्मीसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणको कार्य गरेर देखाउने भनेर चाहिँ सी को राइट एन्सर हुन्छ। यसरी क्वेसन नम्बर हामी 30 मा आउँछौँ र यहाँ भनेको छ प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना है पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ भनेर यही भन्छ र अप्सनहरू हेर्नुहोला र यसको राइट एन्सर रहेको छ डी को, जुन चाहिँ यहाँ भनेको विद्यार्थीका सबै सरकारहरूलाई सहभागितामा छलफल गरी योजना बनाउने भनेर चाहिँ डी को राइट एन्सर हुन्छ। यसरी हामी क्वेसन नम्बर 31 मा आउँछौँ र यहाँ भनेको छ पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइका लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो भनेर चाहिँ यहाँ भन्छ र अप्सनहरू हेर्नुहोला। यसको राइट एन्सर ए रहेको छ।
शिक्षा र सिकाइमा निरन्तरता सुधार गर्ने भनेर चाहिँ भनेको छ। यसरी हामी चाहिँ क्वेसन नम्बर 32 मा आउँछौँ। 32 मा भनेको छ परियोजना कार्य अथवा प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो है त। सो यसको एबिसिडी अप्सनहरू हेर्नुहोला। यसको राइट एन्सर रहेको छ डी, जुन चाहिँ यहाँ भनेको छ यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्दछ भनेर चाहिँ हामी बुझ्छौँ। यसरी चाहिँ क्वेसन नम्बर हामी 33 मा आउँछौँ र 33 मा यहाँ भनेको छ दिएका भिन्नहरू घट्ने क्रममा कुन ठिक छ भनेर चाहिँ हामी मिलाउनु पर्ने हो। अब एकदम सिम्पल छ, यो के भनेको छ भने जुन भिन्नहरू बनाइएको छ त्यसले घट्ने क्रममा चाहिँ घटाउनु होला। जस्तै यहाँ भनेको छ एबिसिडी अप्सनहरू, अब ए को हेर्नु होला, जस्तै यहाँ भनेको छ 7 5 4 3। अब धेरैबाट थोरै गर्नु, जस्तै घटाउनु होइन, धेरै छ भने धेरैबाट घटाउँदा घटाउँदै थोरैमा जानु भनेर चाहिँ भनेको छ। यसरी तपाईँले हेर्नुहोला। अथवा यो सङ्ख्या पनि मिलाइएको छ बढीमा, पहिला 7 छ, त्यसपछि 5 छ, 4 छ, 3 छ र तलको पनि यहाँ 8 छ, 6 छ, 5 छ, 4 छ। यसरी तपाईँले बुझ्नुहोला, ए को राइट एन्सर हो। यसरी हामी अर्कोमा जान्छौँ। क्वेसन नम्बर 34 मा भनेको छ विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS मा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ भनेर चाहिँ अब हामी बुझ्न सकिन्छ। क्वेसन पक्कै बुझ्नु भएको छ र अप्सनहरू हेर्नु होला। यहाँ भनेको छ बी को सिकाइ उपलब्धि विवरण है, यसमा चाहिँ कम मात्रामा समावेश गरिएको छ भनेर हामी बुझ्न सकिन्छ। सो बी को राइट एन्सर हुन्छ। अर्को हामी जान्छौँ क्वेसन नम्बर 35 मा र यहाँ भनेको छ विशिष्टीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलका कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ भनेर चाहिँ अब अप्सनहरू हेर्नुहोला र क्वेसन नम्बर र अप्सनको डी को हेर्न सक्नुहुन्छ, राइट एन्सर हुन्छ। पाठ्यक्रममा सबै विषय क्षेत्र र तोकिएको संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु भनेर चाहिँ यसको राइट एन्सर हुन्छ। यसरी हामी क्वेसन नम्बर 36 मा आउँछौँ र यहाँ भन्छ प्राचीन कालको नेपालले भोट पठाएका सील बर्मा कुन बिहारका विद्वान थिए भनेर चाहिँ यहाँ भनेको छ। अब अप्सनहरू पढ्नु होला र यसको चाहिँ बी को राइट एन्सर हुन्छ भृङ्गी बिहार भनेर यहाँ भनेको छ है। सो अर्को हामी जान्छौँ क्वेसन नम्बर 37 मा सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? सामाजिक निर्माण अनुसार सिकाइ प्रभावकारी बनाउन के सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अब अप्सनहरू हेर्नुहोला र बीमा यहाँ भनेको सामाजिक संवाद र अन्तर्क्रिया, यो चाहिँ राइट एन्सर हुन्छ यसको है त। यसरी हामी 38 मा आउँछौँ र यहाँ भनेछ तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षा अवधारणासँग मिल्दो जुल्दो छ? अप्सनहरू हेर्नुहोला र यसको ए को राइट एन्सर रहेको छ। जस्तै यहाँ भन्छ सम्वेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो भनेर चाहिँ हामी बुझ्न सकिन्छ। अर्को क्वेसन नम्बर यहाँ चाहिँ है 39 मा हेर्छौँ र यहाँ भनेको छ शिक्षक हैन सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषय अभिलेख तथा सहयोग लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय दिएको कुन सक्षमतासँग भित्र पर्दछ भनेर चाहिँ भन्छ र अप्सनहरू हेर्नुहोला। यसको राइट एन्सर रहेको छ डी को अप्सन, जुन चाहिँ भन्छ सञ्चालन तथा सहकार्य सम्बन्धी सक्षमता भनेर यहाँ भनेछ। यसरी चाहिँ क्वेसन नम्बर 40 मा हामी आउँछौँ र यहाँ भनेको छ 40 मा तलका मध्ये कुन संयोजकले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्ब गर्दछ भनेर चाहिँ भन्छ। अब के को शैक्षिक सुशासनको भनेछ है। सो अप्सनहरू हेर्नुहोला र यसको राइट एन्सर रहेको छ बी को, जस्तै यहाँ भन्छ पारदर्शिता, उत्तरदायित्व, त्यसपछि सहभागिता र न्यायोचित निर्णय। यसरी चाहिँ बी को राइट एन्सर रहेको हुन्छ। यसरी हामी 41 मा आउँछौँ र यहाँ भन्छ शिक्षण पद्धतिमा अनुसन्धानले महत्त्वपूर्ण पक्ष मानिन्छ भनेर भन्छ र अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रिया अभियानको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? सो यसको चाहिँ राइट एन्सर रहेको छ डी को, जुन चाहिँ यहाँ भनेछ कार्यमूलक अनुसन्धान भनेर चाहिँ हामी डीमा बुझ्छौँ। जस्तै कि अब क्वेसन नम्बर 42 को यहाँ दिएको छ, तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस् भनेर यहाँ भनेको छ। अब हामीले चाहिँ के गर्नुपर्ने, 2, 5, 11 र 23 भनेको छ र दुईटा डट डट भनेछ। अब हामी कसरी चाहिँ थाहा पाउने हो भने दुना 4, त्यसपछि प्लस 1 गर्ने 5 र 5 दुना 10, 1 गर्ने 11, त्यसपछि 11 दुना 22, 1 गर्ने 23 र 23 दुना 46 र 1 जोड्ने 47 है, र 47 दुना 94 र 1 जोड्ने 95। यसरी चाहिँ यसको राइट एन्सर रहेको छ बी को। यसरी हामीले चाहिँ बीमा राइट एन्सर मान्छौँ। अर्को चाहिँ हामी क्वेसन नम्बर 43 मा आउँछौँ, जुन चाहिँ यहाँ भनेको छ परीक्षण विश्वसनीयता तहमध्ये कुन विषयसँग सम्बन्धित रहन्छ। विश्वसनीयता भने चाहिँ यहाँ जुन चाहिँ अप्सनहरू हेर्नुहोलाहरू र यसको राइट एन्सर रहेको छ परीक्षण नतिजाको स्थिरतामा अब यसको चाहिँ विश्वसनीयता हुन्छ भनेर चाहिँ भनिन्छ भनेर हामी बुझ्न सकिन्छ। अर्को क्वेसन नम्बर 44 मा भनेको छ समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक हुन्छ समूह सिकाइमा, जुन चाहिँ अप्सनहरू यहाँ भनेको छ र ए को यहाँ राइट एन्सर हुन्छ भन्छ समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने, यो चाहिँ राइट एन्सर हुन्छ। यसरी हामी क्वेसन नम्बर 45 मा जान्छौँ, जुन चाहिँ यहाँ भनेको छ मिश्रित सिकाइ अर्थात् परक परिभाषा कुन हो भनेर चाहिँ भन्छ र एबिसिडी को अप्सनहरू हेर्नुहोला र यहाँ चाहिँ सी को राइट एन्सर रहेको छ, जुन चाहिँ भन्छ उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया, यो चाहिँ राइट एन्सर हुन्छ। अर्को चाहिँ क्वेसन नम्बर हामी 46 मा आउँछ, जुन चाहिँ भन्छ नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिप सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरू सिकाइ कसरी गर्नु पर्ला भनेर चाहिँ अप्सनहरूमा हेर्न सक्नुहुन्छ एबिसिडी, जुन चाहिँ सीमा हेर्न सक्नुहुन्छ राइट एन्सर हुन्छ विषयवस्तु सिकाइ क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर चाहिँ यसको राइट एन्सर हुन्छ। अर्को हामी 47 मा जान्छौँ, जुन चाहिँ यहाँ 47 मा भन्छ सहयोगमा सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो। अब चाहिँ सहयोगमा भनेपछि त अब अप्सनहरू हेर्नुहोला र यहाँ भन्छ सामूहिक सिकाइ हो, त्यो सामूहिक सिकाइ भनेको सहयोगमा सिकाइ हो भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ क्वेसन नम्बर 48 मा आउँछौँ, भन्छ यहाँ पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सन्दर्भिक ज्ञान प्रदान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो भनेर चाहिँ भन्छ र अप्सनहरू हेर्न सक्नुहुन्छ र यहाँ सी को भनेछ समन्वयको सिद्धान्त भनेर चाहिँ यसको राइट एन्सर हुन्छ। अर्को 49 मा हामी आउँछौँ लास्टमा, अब लास्टको सेकेन्डमा, जुन चाहिँ यहाँ भन्छ रुब्रिक सर्वोत्तम व्याख्या कुन हो भने छ यहाँ। अब रुब्रिकको अनुसार जुन चाहिँ अब अप्सनहरू हेर्नुहोस् र यहाँ ए को राइट एन्सर हुन्छ, जस्तै यहाँ भन्छन् मूल्याङ्कनको निश्चित मापदण्ड, कार्य सम्पादन, स्तर निर्धारणको साधन, यो चाहिँ राइट एन्सर हुन्छ। अर्को चाहिँ हामी क्वेसन नम्बर 50 मा आउँछौँ र यहाँ चाहिँ भनेको छ 50 को एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया गृहको अभिलेख लगायत सिकाइका विषयवस्तुहरूलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ। यो त एकदमै सिम्पल रहेको छ, यो सबैले थाहा हुनुपर्ने पनि हो र अप्सनहरू एबिसिडी हेर्नुहोला र यसको बी को हेर्न सक्नुहुन्छ सिकाइ व्यवस्थापन प्रणाली, जुन चाहिँ यसले भनिन्छ लर्निङ है मेजरमेन्ट, त्यसपछि सिस्टम, जुन चाहिँ यहाँ एलएमएस भनेर यहाँ भनेको छ। यसरी हामीले चाहिँ हैन 85वटा क्वेसनहरूमा अब 25वटा मिलाउनु पर्ने हो र यसमा चाहिँ नेगेटिभ मार्किङ पनि छैन। सो धेरै साथीहरूले यसलाई चाहिँ मिलाउनु भएको छ भनेर चाहिँ आश गरिरहेका छौँ हामी। सो अब सबैलाई बधाई शुभकामना गर्दै आजको भिडियोलाई यहीँ हामी चाहिँ समाप्त गर्छौँ। सबैलाई धन्यवाद।